महानुभावहरू, हाम्रा ज्ञात अज्ञात शहीदहरूप्रति श्रद्धाञ्जली अर्पणका लागि सम्माननीय प्रधानमन्त्री श्री शेरबहादुर देउवाज्यूको आगमन हुँदैछ। स्वतन्त्रता प्राप्तिका लागि, स्वाधीनता प्राप्तिका लागि प्राणदान गर्नुहुने हाम्रा शहीदहरूप्रति श्रद्धाञ्जली अर्पणका लागि सम्माननीय प्रधानमन्त्री श्री शेरबहादुर देउवाज्यूको आगमन हुँदैछ। आदरणीय महानुभावहरू, सम्मानका लागि शहीद सलामी अर्पण गरिदिनुहुनका लागि नेपाली सेनाको टुकडीलाई म नेपाली सेनाको टुकडीलाई हार्दिक त्यसै गरी माननीय गृहमन्त्री बालकृष्ण खाँडज्यूलाई पनि पुष्पगुच्छद्वारा शहीदहरूको स्मारकमा श्रद्धाञ्जली अर्पणका लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी नेपाल सरकार शहीद स्मारकमा श्रद्धाञ्जली अर्पणका लागि हार्दिक अनुरोध गर्दछु। धन्यवाद। अबको क्रममा हाम्रा शहीदहरूप्रति शब्द सुमनबाट शहीदहरूप्रति श्रद्धा।
छौँ। सम्माननीय प्रधानमन्त्रीलाई हार्दिक स्वागत गर्न चाहन्छु। त्यसै गरिकन माननीय गृहमन्त्रीज्यू र शहीद दशरथचन्दलाई स्वाभाविक रूपमा सम्झने काम पनि गर्यो। र आज पनि हामीले छोटो कोही झुमिन तयार भए, कोही गोली खान तयार भए, उहाँहरूकै योगदानको, उहाँहरूकै बलिदानको कारणले बिस्तारै।
अवसरमा मुलुकमा प्रजातन्त्र लोकतान्त्रिक शासन व्यवस्थाको स्थापनाका लागि आफ्नो अमूल्य देह उत्सर्ग गर्नुहुने ज्ञाता ज्ञात सम्पूर्ण शहीदहरूप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु। साथै लोकतन्त्र प्राप्तिका सङ्घर्षमा घाइते हुनुभई स्वास्थ्य सुधार गरिरहनुभएका सम्पूर्ण महानुभावहरूमा शीघ्र स्वास्थ्य लाभको कामना पनि गर्दछु। मुलुकमा राजनीतिक परिवर्तन, नागरिक स्वतन्त्रता र विधिको शासन स्थापना गर्ने ज्ञान हत्केलामा राखेर काम गर्ने सबै शहीदहरू मुलुकका सच्चा सपुतहरू व्यक्ति स्वार्थको केही नराखी समग्र समाज र मुलुकको विकास र रूपान्तरणका लागि अहोरात्र खटेको शहीदहरूको शहादत, बलिदान र त्यागले नै मुलुकमा ठुला राजनीतिक परिवर्तन सम्भव भयो। आज जनताको शासन स्थापित हुन सकेको हो। विक्रम सम्वत 2007 साल 1 गते हामी राणा शासनविरुद्ध स्वाधीनता लिएर 2046 सालमा प्रजातन्त्र व्यवस्थाका लागि भएको जनआन्दोलन तथा 62-63मा लोकतन्त्र स्थापनाका लागि भएको आन्दोलन लगायत विभिन्न राजनीतिक परिवर्तनहरू शहीदकै त्याग, तपस्या र कुर्बानीबाट सम्भव भएको हो। आज हामी जे जस्तो स्वतन्त्रता र आत्मसम्मानका साथ बाँच्न पाइरहेका छौँ, राज्यको सबै तह र संरचनामा आम जनता नागरिकको जस्तो पहुँच चालु भएको छ तथा जे जस्तो शासकीय व्यवस्थाबाट मुलुकलाई अघि बढाइरहेका छौँ, त्यो सबै शहीदहरूको योगदान हो। शहीदहरूको बलिदान र आहुतिबाट नै आज मुलुक सङ्घीय लोकतान्त्रिक गणतान्त्रात्मक समावेशी शासन प्रणाली स्थापित हुन सकेको छ। जनतामा राजनैतिक सामाजिक चेतना र जागरण फैलाउन तथा नागरिकहरूलाई आफ्नो हक अधिकारप्रति सचेत बनाई मुलुकको शोषण, अन्याय, अत्याचार र स्वेच्छाचारी शासनलाई उन्मूलन गर्ने शहीदहरूले गरेको उच्च योगदानप्रति हामी सबै नेपालीहरू नतमस्तक छौँ। निस्वार्थ देशको रूपमा देशको हित समुन्नति र अखण्डताका लागि विशेष जीवन उत्सर्ग गर्ने शहीदहरूले देखेको सपनालाई साकार तुल्याउन आज हामी सबै आफ्नो क्षेत्रबाट प्रतिबद्ध भई लाग्नुपर्ने खाँचो छ। शहीदले परिकल्पना गरे अनुसार सुन्दर र समृद्ध राष्ट्र निर्माण गरी जनतालाई गरिबी, अशिक्षा र पछौटेपनबाट जतिसक्दो चाँडो मुक्ति दिलाई सबै राजनीतिक किसिमका राजनीतिक स्वतन्त्रता, आर्थिक सामाजिक अधिकार प्रयोग गर्न सक्ने समतामूलक समाजको निर्माण गर्न हाम्रो राष्ट्रको दायित्व हो। शहीदको योगदानलाई चिरस्थायी बनाउन नेपाल सरकारले शहीदहरूको नाममा विभिन्न मार्ग र स्थानको नामाकरण गर्ने, पुस्तकालय स्थापना गर्ने, शहीदहरूको जीवनी सङ्घर्षको इतिहासलाई प्रकाशन गरी नयाँ पुस्तालाई जानकारी गराउने र शहीदका आश्रित सन्तति परिवारलाई यथोचित आर्थिक सहायता उपलब्ध गराउने लगायतका कामहरू गर्दै आइरहेको छ। यस्ता कार्यलाई आगामी दिनमा थप विस्तार गरी शहीद परिवारलाई सक्दो सहयोग प्रदान गर्न सरकारले ध्यान दिनेछ। मुलुकभर विभिन्न राजनीतिक आन्दोलनमा शहीद भएका सबै शहीदहरूको तथ्य विवरणसहित एकीकृत अभिलेख तयार गरी सुरक्षित राख्न जरुरी भएको हुँदा म सम्बन्धित मन्त्रालयलाई यस विषयमा ठोस कार्यनीति बनाउन निर्देशन दिन चाहन्छु। शहीदहरूले आम नेपालीलाई रैतीबाट नागरिक बनाउन, मुलुकमा राजनीतिक सामाजिक परिवर्तन ल्याउन र नागरिकहरूलाई स्वतन्त्रता अधिकार सकभर पुर्याउन गरेको उच्च योगदानको कदर गर्दै प्रत्येक वर्ष माघ 16 गते शहीद माघ 16 गतेको हप्तालाई हामीले शहीद सप्ताहको रूपमा मनाउने गरेका छौँ। यो अवधिमा शहीदको बलिदान र सङ्घर्षलाई श्रद्धापूर्वक देशभर सम्मान र सम्मान गरिएको छ। आजको मितिसम्म आइपुग्दा हाम्रो मुलुक नेपालमा राजनीतिक क्षेत्रमा ठुलो परिवर्तन भइसकेको छ। जनता आज पूर्ण रूपमा सार्वभौम र अधिकार सम्पन्न भइसकेको छ। शासन व्यवस्थामा नागरिकहरूको प्रतिनिधित्व र सहभागिता उल्लेखनीय रूपमा बढेको छ। नागरिक स्वतन्त्रता, मानव अधिकार, विधिको शासन, कानुनी राज्य आदि विषय संविधानको आधारभूत चरित्र विशेषताको रूपमा कार्यान्वयन भएका छन्। अबको हाम्रो कर्तव्य भनेको मुलुकको द्रुततर आर्थिक रूपान्तरण र सुशासन नै हो, सुशासन नै हो। राजनीतिक परिवर्तनलाई संस्थागत गर्दै लोकतन्त्र सङ्घीय शासन व्यवस्थालाई बलियो बनाउँदै मुलुकलाई छिटो अति कम विकसित राष्ट्रबाट विकासशील विकसित राष्ट्रबाट रूपान्तरण गर्न हाम्रो प्रयास गर्ने हुनुपर्दछ। यसो भए मात्र राजनीतिक परिवर्तनका लागि जनताले बगाएको रगत र शहीदले दिएको ज्यान आहुतिको सच्चा कदर हुनेछ। आजको नयाँ पिँढीको सन्तति सबै राजनीतिक कर्मीहरूले हाम्रा अमर शहीदहरूबाट प्रेरणा लिई राष्ट्रको हितमा आफूलाई समर्पित गर्दै राष्ट्रिय स्वाभिमान र गौरवलाई थप उचाइमा पुर्याउन क्रियाशील हुनुपर्दछ। अन्तमा 2007 दशरथ चन्द प्रकाश शासी भानुभक्त माथेमा र वीरमाला श्रेष्ठदेखि हुने सम्पूर्ण ज्ञात अज्ञात शहीदहरूमा भाव परोस्, लेखिएको सुन्दर नेपालको मलाई स्वीकार गर्न बिदा हुन्छु। धन्यवाद। जय नेपाल।
अबको क्रममा हाम्रा ज्ञात अज्ञात शहीदहरूको सम्मानमा गर्ने कार्यक्रम रहेको छ।